कांग्रेसको संस्थापन इतर समूहले शक्ति प्रदर्शन गर्दै विराटनगरमा आइतबार छुट्टै भेलाको आयोजना गरेको छ। भेलालाई सम्बोधन गर्दै नेताहरूले भने पार्टी फुट्न नदिने प्रतिबद्धता जनाएका छन्। नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र निरङ्कुश प्रवृत्ति बढेको संकेत गर्दै नेतृत्वलाई सचेत गराए। उनले कांग्रेस कमजोर हुँदा लोकतन्त्र र राष्ट्रियता नै सङ्कटमा पर्ने भएकाले एकताको विकल्प नरहेको बताए। नेता कृष्ण प्रसाद सिटौलाले नेतृत्वलाई अनावश्यक नाटक बन्द गरी महाधिवेशन प्रक्रिया टुङ्ग्याउन आग्रह गरे। नेता विजय कुमार गच्छेदारले कांग्रेस डराउन नहुने बताए। पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्र देखिएको विभाजन अन्त्य गर्दै दुवै पक्ष लचिलो हुनुपर्ने धारणा राखे। नेताहरूले गुटबन्दी अन्त्य गरी कांग्रेसलाई एकताबद्ध बनाउन नेतृत्वलाई आग्रह गरेका छन्।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
विराटनगरमा आइतबार आयोजित कोशी प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी 2083 ले कोशी प्रदेशमा अपराधको स्वरूप बदलिँदै जाँदा अनुसन्धानमा चुनौती बढेको निष्कर्ष निकालेको छ। गोष्ठीमा चालु आर्थिक वर्षमा प्रदेशभर 9599 मुद्दा दर्ता भएको र 9268 फरार प्रतिवादी अझै पक्राउ पर्न बाँकी रहेको जानकारी दिएको छ। प्रहरी अधिकारीहरूले साइबर अपराध, डिजिटल ठगी, मानव बेचबिखन तथा लागु औषधजन्य अपराध बढ्दै गएको बताएका छन्। गोष्ठीलाई सम्बोधन गर्दै मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रहरीको क्षमता अभिवृद्धि र आधुनिक प्रविधिको प्रयोग आवश्यक रहेको बताए। सहभागीहरूले अनुसन्धानलाई छिटो, निष्पक्ष र प्रमाणमा आधारित बनाउनुपर्नेमा जोड दिएका छन्। मुख्यमन्त्री कार्कीले उद्घाटन गरेको गोष्ठीमा नेपाल प्रहरी अपराध अनुसन्धान विभागका एआइजी सुशील सिंह राठोर, मोरङ जिल्ला अदालतका न्यायाधीश दुर्गाबहादुर भुसाल, मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेल, कोशी प्रदेशका प्रहरी प्रमुख डीआइजी विनोद घिमिरे, अपराध अनुसन्धान विभागका एसएसपी मुकुन्द मरासिनी, मोरङका जिल्ला न्यायाधिवक्ता लेखनाथ ढकाल लगायतले अपराध अनुसन्धानमा भोग्नु परेका समस्या र चुनौतीका बारेमा धारणा राखेका थिए। विराटनगरमा भारतीय युवकको शंकास्पद मृत्यु भएपछि प्रहरीले घटनाको अनुसन्धान तीव्र बनाएको छ। मृत्यु हुने व्यक्ति भारतको बिहार राज्य सहरसाका 24 वर्षीय प्रिन्स यादव हुन्। उनी विराटनगर महानगरपालिका 10 स्थित शुभ होटलमा बस्दै आएका थिए। शनिबार राति अचानक बिरामी भएपछि उपचारका लागि न्युरो अस्पताल पुर्याउन साथ उनलाई चिकित्सकले मृत्यु घोषणा गरेका थिए। घटनापछि मृतकसँग होटलमा बसेका 4 भारतीय नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। मृतकको कञ्चटमा सामान्य चोट देखिएकाले विभिन्न कोणबाट अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शवको पोस्टमार्टम कोशी अस्पतालमा गरिएको र यादवको मृत्युको कारण खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। यादवलाई फरार प्रतिवादीका रूपमा भारतीय प्रहरीले खोजिरहेको पाइएको छ।